ओम ओम ओम। आउनुहोस् हामीहरू बृहदारण्यक उपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसंज्वरेत्, यो मन्त्रको विचार गर्दै आइरहेका छौँ। यो मन्त्रको विचार पञ्चदशीको तृप्तिदीप प्रकरणमा आएको छ। त्यसलाई आधार बनाएर हामीहरू विचार गर्दै आइरहेका छौँ। त्यसमा यो कुरो चलिरहेको थियो कि जसरी दसवां व्यक्ति त्यो आफूलाई जान्दैन थियो, दसवां छैन, अर्थात् अज्ञानले के भयो, दसवां छैन, दसवां मर्यो, नाना प्रकारको त्यो विलाप गरेर त्यसको विक्षेप कार्य के भएको थियो, रुन लागेका थिए। दसवां छैन, दसवां के छ भनेदेखि त्यो नभाती नास्ति, त्यस पछाडि उनीहरू के हुन्थ्यो भने देखाइदिन्थ्यो। अहिले त्यहाँ छैन, फेरि सब रुन लगे। कुनै जानकार व्यक्तिले त्यसलाई सम्झायो, लु मेरो अगाडि गनेर देखाऊ त। उसले गन्यो, 9 व्यक्ति चाहिँ गन्यो, आफूलाई गनेन। अब त्यस पछाडि तिमी त दसवां हो भनेर त्यो ज्ञाताले सम्झायो त त्यसलाई आफ्नो ज्ञान भयो, शोक निवृत्ति भयो। अर्थात् उनीहरू दुःखी थिए, दुःख निवृत्त भयो। त्यस्तै यहाँ पनि छ। यहाँ पनि के छ, आफ्नो जो आनन्द स्वरूपलाई नजान्दाखेरि र त्यसको अज्ञानले, अज्ञान के आवृत भयो, नास्ति नभाति, त्यो भइरहेको छ। त्यस पछाडि अर्को के छ, देहमा आत्मबुद्धि भइरहेको छ, अनात्मामा आत्मबुद्धि भइरहेको छ। त्यस कारणले हामीहरू पनि दुःखी भइरहेका छौँ। जसले सद्गुरुको पासमा गएर, ज्ञाताको पासमा गएर त्यो आत्मालाई जान्छ, त्यो श्रवण गर्दाखेरि परोक्ष ज्ञान हुन्छ। त्यसलाई मनन निध्यासन गरेर जसले त्यो तत्त्व आत्मसात गर्छ त्यसको के ज्ञान हुन्छ। ज्ञान भएपछि त्यो के शोक निवृत्त हुन्छ र तृप्ति प्राप्त हुन्छ, निरङ्कुश तृप्ति हुन्छ। जसरी उनीहरूलाई भएको थियो त्यस्तै यहाँ वर्णन भइरहेको छ। हामीहरूले त्यही त्यो सात अवस्था, अज्ञान, आवरण, विक्षेप, त्यो परोक्ष ज्ञान, अपरोक्ष ज्ञान, त्यो शोक निवृत्ति, तृप्ति जो हामीहरूले दसौँ व्यक्तिको विषयमा सुनेका थियौँ। अब त्यसमा चाहिँ के छ, जीवमा पनि त्यही सात अवस्थालाई यहाँ घटाइँदैछ। अर्थात् हिजो हामीहरूले विचार गरेर आयौँ, त्यो घटाएको थियो। अब त्यसलाई अगाडि बढौँ। अज्ञानमावृत्तिस्तद्वद विक्षेपश्च परोक्षधीः अपरोक्षमति शोक मोक्षस्तृप्ति निरङ्कुशा। जसरी दसौँ पुरुषमा जो सात अवस्था थियो त्यस्तै गरेर जीवमा पनि सात अवस्था छ, सब उस्तै छ। अब त्यसमा चाहिँ के छ भनेदेखि आफ्नो ज्ञान नहुँदाखेरि, आफूलाई नजान्दाखेरि र त्यो आफ्नो स्वरूप आवृत हुँदाखेरि अरू विक्षेप के छ, अनात्मामा आत्मबुद्धि हुँदाखेरि नै हामीहरू दुःखी भइरहेका छौँ। अब त्यो के छ, त्यसको ज्ञानको लागि के गर्नु पर्यो भने प्रयत्न गर्नु पर्यो। जहिलेसम्म आफ्नो आत्मालाई जानिँदैन तहिलेसम्म दुःख निवृत्त हुँदै हुँदैन। आफ्नो जो दुःख निवृत्ति अरूबाट हुनै सक्दैन, आफैलाई जान्नु पर्यो। आफ्नो अज्ञानले नै यो दुःख उत्पन्न भइरहेको छ, आफ्नो ज्ञानले नै त्यो दुःख निवृत्त गर्नु पर्यो। अब त्यस कारणले के छ भनेदेखि अब यो कुरो आउँदैछ, त्यो प्रसङ्ग ल्याएर आउँदैछन्। यो सात अवस्था कसको हो, आत्माको हो कि कसको हो? यदि आत्माको मान्ने हो भने यो सात अवस्था के आत्मा विकारी हुनुभयो। हजुरको वेदान्त सिद्धान्तमा आत्मा असङ्ग छ, निर्लिप्त छ, निर्विकार छ।
यदि सात अवस्थावाला छ भने विकारी हुन्छ, अर्थात् त्यसको त्यो विकार स्वरूप आउँछ, निर्विकार स्वरूपमा रहन सक्दैन। त्यसकारणले यसको विवेचन हुन्छ, यो अवस्था कहाँ छ, अर्थात् यो केमा भइरहेको छ, आत्मामा छैन, आत्मामा प्रतीत भइरहेको छ, अर्थात् चिदाभास अर्थात् जीवलाई भइरहेको छ। जसलाई चिदाभास भनिन्छ त्यसलाई नै जीव भनिन्छ। त्यसमा नै यो सात अवस्थाहरू छन्, यो कुरोलाई बताउँदै हुनुहुन्छ। ननु उक्त अवस्था सप्तकस्य आत्मधर्मत्व अङ्गीकारे, यो सात अवस्था बताइयो। त्यो सात अवस्था आत्माको धर्म स्वीकार गर्दाखेरि त्यो आत्मामा निर्विकारता हुँदैन, विकार आउने भयो। तस्य कुटस्थत्वं व्याहन्येत, त्यो कुटस्थताको निर्विकारताको व्याघात हुन्छ, नाश हुन्छ। किन यो विक्षेप इत्यादिले त के हो त भनेदेखि आत्मा निर्विकार रहन सकेन। यो शङ्का भयो, होइन होइन आत्मामा यो छैन। अब हेर्नुहोस् है, हामीहरू मानिरहेका छौँ त्यो आत्मामा छैन, आफ्नो स्वरूपमा के छ, यो धर्म छैन। अरूमा भएको धर्मलाई अब आफ्नो धर्म मानिरहेका छौँ। यहाँ विवेक हुँदैछ, अरूमा भएको धर्मलाई आफ्नो मानिरहेका छौँ, अर्थात् चिदाभासमा छ। चिदाभास भनेको अन्तःकरणमा परेको चैतन्यको जो प्रतिबिम्ब चित्त जस्तो लागेको छ, आत्मा जस्तो लागेको छ, प्रतिबिम्बमा बिम्ब बुद्धि जस्तो भइरहेको छ। जसरी हामीहरूले त्यो दर्पण हेर्छौँ, दर्पण हेर्दाखेरि के हुन्छ भनेदेखि प्रतिबिम्ब लाग्दैन, आफै लाग्छ। त्यसै गरेर त्यो चैतन्यको प्रतिबिम्ब अन्तःकरणमा परेको छ, त्यो कस्तो छ, अन्तःकरण नै चेतन जस्तो लागिरहेको छ, आत्मा जस्तो लागिरहेको छ, किन्तु वास्तवमा त्यो आत्मा होइन। अर्थात् त्यसको जो प्रतिबिम्ब, त्यो को बिम्ब जो हो त्यो वास्तविक स्वरूप त्यो आत्मा हो। जसरी दर्पणमा देखिने मुख आफ्नो वास्तविक मुख त होइन नि, गृहस्थ मुख न हो लौकिक व्यवहारमा। त्यसै गरेर त्यो वास्तवमा चेतन जस्तो लागिरहेको छ, आत्मा जस्तो लागिरहेको छ, त्यो आत्मा होइन। त्यस कारणले यो विवेचन गरेको फाइदा के हुन्छ, यसरी आफूलाई त्यो अलग गरिन्छ। यहाँ गर्दैछन् एता सप्तवस्था चिदाभासस्यैव न कुटस्थस्य इत्याह। यो सात अवस्था चिदाभासको हो, कुटस्थ निर्विकार आत्माको होइन। सप्तावस्था इमाः सन्ति चिदाभासस्य तास्विमौ बन्धमोक्षौ स्थितौ तत्र तिस्रो बन्धकृत स्मृताः। अर्थात् यो सात अवस्था, इमाः सप्त अवस्था, यो सात अवस्था जो छन् नि त्यो कसको छ त भनेदेखि त्यो चिदाभासको अवस्था छ। अर्थात् जो चेतन जस्तो लागिरहेको छ त्यसको छ चिदाभास भनिन्छन्, त्यस जसलाई जीव पनि भनिन्छ, त्यसको सात अवस्था छ। अर्थात् अशोधित जीव, विशिष्ट जीव, त्यो देहद्वयमा परेको चैतन्यको प्रतिबिम्ब, त्यो समूहको नाम नै जीव छ, त्यसको छ। त्यो वास्तवमा के छ जीव भा, त्यो चिदाभास जीव कस्तो छ, अर्थात् जाग्रतादि विमोक्षान्त संसारो जीवकल्पित भनेर बताइएको थियो नि पहिले। जाग्रत अवस्थादेखि मोक्ष पर्यन्त यो संसार कसले जीवले कल्पना गरेको छ। सृष्ट्यादिदेखि लिएर प्रवेश पर्यन्त ईश्वरको कल्पना बताएको थियो। अर्थात् जीव र ईश्वरले यो सारा सृष्टि गरेको छ। अर्थात् केही चिज ईश्वरबाट सृष्टि भएको छ। अब केही चाहिँ के छ भने जीवबाट भइरहेको छ भन्दा जीवबाट के हुन्छ, त्यो ममता बुद्धि राख्नु। जसरी भनौँ न, त्यो साह्रै प्राणी त्यो आफ्नो कर्मफल भोग्न आउँछन्, त्यो त ईश्वरकै सृष्टि हो। हजुरको छोरा होस् छोरी होस् जो पनि होस्, त्यसमा चाहिँ के छ, उनीहरू आफ्नो कर्मफल भोग्न आएका, ईश्वरले त्यो कर्मफल दिनको लागि तत्तत् निमित्त बनाएर यहाँ पठाउनु भयो। किन्तु यो मेरो छोरो हो, अस्ट्रेलियामा मेरो छोरो छ इत्यादि नाना प्रकारको के छ, यो जीवले गरेको हो। अर्थात् ईश्वरले त्यो शरीर रचना गरेको, अर्थात् त्यसमा चाहे पति होस् चाहे पत्नी होस्, सारा के छ, जीवकृत सृष्टि छ। त्यो जीवकृत सृष्टि नै बन्धनको कारण हो, ईश्वरकृत सृष्टि बन्धनको कारण होइन। जहिलेसम्म जीवकृत सृष्टि रहन्छ तहिलेसम्म के हुन्छ, त्यो बच्छ। अर्थात् यो ईश्वरकृत हो, यो ममता बुद्धि हराउँछ, आउँदैछ, यसमा आउँदैछ। त्यस कारणले त्यो नै के छ भनेदेखि वास्तवमा चिदाभासको नै यो सात अवस्थाहरू छन्। त्यसमा नै तीन अवस्था अज्ञान, आवरण, विक्षेप, बन्धन कारक छ, बन्धनको हेतु छ। यसले के हुन्छ, बन्धन हुन्छ। अर्को चाहिँ के छ, परोक्ष ज्ञान, अपरोक्ष ज्ञान, त्यस पछाडि त्यो शोक निवृत्ति, निरङ्कुश तृप्ति, यो मोक्षको अवस्था छ। आत्मा त नित्य मुक्त छ, चिदाभास के बधेको छ। अहिले मुक्तताको अनुभव गरेपछि अर्थात् अहम मुक्त यस्तो अनुभव भएपछि के हुन्छ, त्यो त्यसले अज्ञान नष्ट हुन्छ। अर्थात् जीवात्मा परमात्मा ऐक्याकार वृत्ति बनेपछि त्यसबाट अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि अज्ञानको कार्य पनि त्यो नष्ट हुन्छ। अर्थात् अज्ञानको कार्यमा आत्मबुद्धि हुँदैन। ज्ञानीको पनि शरीर रहन्छ नि, यदि ज्ञानीको शरीर ज्ञान हुँदाखेरि अज्ञान नष्ट भयो, अज्ञान नष्ट भएपछि के छ, त्यो अज्ञानको कार्य शरीर इत्यादि नष्ट हुनु पर्यो। किन्तु नष्ट भयो भने त के हुन्छ, त्यसको शरीर रहेन, मरिहाल्छ। यदि मर्छ भने मरोस् न त के छ, श्रुतिले बताएको छ कि गुरुमेवाभिगच्छेत् श्रोत्रियं ब्रह्मनिष्ठं गुरुमेवाभिगच्छेत्, श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको पासमा जाओस्। अर्थात् यदि त्यो भएन भने त्यो के हुन्छ, त्यो फेरि कोही गुरु मिल्ने भएन। अर्को चाहिँ के छ भनेदेखि ज्ञानीको पनि त्यो प्रारब्धको वर्णन छ। यदि ज्ञान हुँदैखेरि यदि त्यसको शरीर छुट्यो भने के हुन्छ, त्यो फेरि त्यो प्रारब्धको वर्णन किन गरेको। अर्को चाहिँ के छ भनेदेखि जीवनमुक्त पुरुषहरूलाई के लाग्छ, मुक्तताको अनुभव हुन्छ, त्यो प्रारब्धको भोगको त्यो प्रतीति हुन्छ। त्यस कारणले त्यो भन्छन् कि ज्ञान भएपछि मर्छ, त्यो कुरो होइन। मर्नु त मर्छ, यस्तो मर्छ कि देहमा आत्मबुद्धि मर्छ, आत्मामा नै आत्मबुद्धि हुन्छ, त्यो प्राण वियोग हुँदैन, आफ्नो स्वरूपको विषयमा सन्देह हुँदैन, किन्तु विक्षेप रहन्छ। प्रारब्ध भोग समाप्त भएपछि त्यो विक्षेप पनि हट्छ, यो सिद्धान्त छ। त्यस कारणले बन्धमोक्ष स्थितो अर्थात् यी तीन सात अवस्थामा नै बन्धमोक्ष स्थित छ। त्यसमा चाहिँ तत्र तेस्रो बन्धकृत स्मृताः, तीन अवस्था के छ भनेदेखि बन्धन गर्नेवाला छन्, अज्ञान, आवरण, विक्षेप। त्यस कारणले यो के छ, यो वर्णन गरियो, यो सात अवस्था आत्माको होइन, चिदाभासको हो। आत्मा त असङ्ग छ, निर्विकार छ, अर्थात् यसमा विकारै छैन। यी सारै चिदाभास जीवमा नै विकार भइरहेको छ। त्यस कारणले अब त्यसमा चाहिँ हामीहरू क्यों विकारी भइरहेका छौँ? चिदाभासको धर्मलाई आत्मामा आरोपित गरेर हामीहरू आत्मधर्म मानिरहेका छौँ, त्यस कारणले विकारी भइरहेका छौँ। जसले चिदाभासको धर्मलाई चिदाभासमा मान्यो भने के हुने त? के हुँदै हुँदैन। विवेक नहुन्जेल भइरहेको छ, अनादिकालबाट भइरहेको छ। त्यो विवेक गर्नु पर्यो। सत्सङ्गको यही फल छ, विवेक गरेर त्यो आफ्नो कुटस्थ निर्विकार स्वरूपलाई जान्नु पर्यो, अर्थात् अनात्माको धर्मबाट अलग हुनु पर्यो। अब यसको व्याख्या गर्दै हुनुहुन्छ।
अज्ञान, आवरण, विक्षेप तीन अवस्था, चिदाभासको जो तीन अवस्था छ त्यो बन्धनकारी छ। त्यसमा चाहिँ अहिले पहिले के गर्दै हुनुहुन्छ भने अज्ञानको स्वरूप बताउँदै हुनुहुन्छ। आसाम बन्धकारित्व प्रदर्शनाय, यो अज्ञान, आवरण, विक्षेप नै बन्धनकारी हो, बन्धन गर्नेवाला हुन्। त्यो तेस्रो नाम यति स्वरूपम प्रत्येकम कार्य प्रदर्शन, अर्थात् यिनीहरूको अज्ञानको कार्य, त्यो आवरणको कार्य, विक्षेपको कार्य बताएर सम्झाउँदै हुनुहुन्छ। पहिले अज्ञानको, अज्ञान भनेको नजान्नु, जान्दिन भन्ने व्यवहार हुन्छ नि, अज्ञान त्यही हो। अब हामीहरूले त्यो जानेका छैनौँ। के जानेका छैनौँ? आफैले जानेको छैनौँ। जो आफ्नो असङ्ग स्वरूप छ, निर्विकार स्वरूप छ, विभुव्यापक स्वरूप छ, त्यसलाई जानेका छैनौँ। कहिलेदेखि जानेका छैनौँ भनेदेखि अनादिकालदेखि जानेका छैनौँ। अनादिकाल से नजान्दाखेरि नै यो जन्म लिएर आउनु परेको हो। यदि जान्थ्यौँ भने जन्म लिएर आउनै पर्दैन थियो। जसले पनि त्यो आफ्नो आत्माको असङ्ग स्वरूपलाई अर्थात् विभुव्यापक स्वरूपलाई जान्यो, त्यसको जन्म छुट्छ, जन्मनु पर्दैन। कसरी? अर्थात् ज्ञानले अज्ञान नष्ट भयो, अज्ञान नष्ट भएपछि जो कर्म नष्ट भयो, त्यो कर्मको कारणले नै जन्म हुन्थ्यो। अब त्यो कर्म रहेन त जन्म हुँदैन। त्यस कारणले अज्ञान अनादिकालबाट भइरहेको छ। कहिलेसम्म रहन्छ त? जहिलेसम्म विचार गर्दैनौ, आत्मविचार गर्दैनौ, तहिलेसम्म बनिरहन्छ। अरू विचारबाट हट्दैन यो। अर्थात् यसको लागि त आत्मविचारै गर्नु पर्यो, उपनिषद विचारै गर्नु पर्यो, तत्त्ववेदक प्रमाणको नै विचार गर्नु पर्यो, तत्पदार्थ त्वम पदार्थको नै विचार गर्नु पर्यो। तत्पदार्थ त्वम पदार्थको वाच्यार्थमा एकता हुन सक्दैन। त्यो लक्षणाद्वारा त्यो ऐक्य ज्ञान गरेर, अर्थात् त्यो अभेद ज्ञान गरेर त्यो अभेद ज्ञानमा स्थित हुनु पर्यो। जो हुन सक्यो बस काम बन्छ। अपरोक्ष ज्ञान गर्न सक्यो त्यसलाई मुक्तताको अनुभव हुन्छ, अर्थात् अज्ञान नष्ट हुन्छ। केवल शास्त्र पढेर मात्र पनि हुँदैन। शास्त्रको साथसाथमा के हुनु पर्यो? त्यो अनुभवमा ल्याउनु पर्यो। शास्त्र नपढिकन हुँदैन, सत्सङ्ग नगरिकन पनि हुँदैन। सत्सङ्ग गरेको कुरोलाई चाहिँ आफ्नो जीवनमा उतार्नु पर्यो, अनुभवमा ल्याउनु पर्यो। त्यस कारणले यो के छ, पहिले अज्ञानलाई जान्ने, यही अज्ञानकै कारणले हामीहरू बधेका छौँ। अर्थात् आफूलाई नजान्ने। नजानामीत्युदासीन व्यवहारस्य कारणं विचार प्रागभावेन युक्तमज्ञानमीरितम्। अर्थात् त्यो के छ भनेदेखि नजानामी, अर्थात् कहिलेसम्म हामीहरू नजानामी, आत्मालाई जान्दिनँ भन्, जहिलेसम्म सत्सङ्ग गर्दैनौँ, शास्त्र विचार गर्दैनौँ, तहिलेसम्म के हुन्छ, आत्मालाई म जान्दिनँ, त्यो भइरहेको छ। त्यो विचार गर्नेहरूलाई चाहिँ के हुन्छ, त्यो वास्तवमा त्यो अज्ञान नष्ट हुन्छ। अविचारकृतो बन्ध, अविचारबाट नै बधेको छ। विचारेण निवर्तते, त्यो बन्धन कस्तो, विचारबाट निवृत्त हुन्छ। जसरी भनौँ म बधेको छु बधेको छु भन्छन्, भइरहेको छ। विचार गरेर हेर्ने हो भने कहाँ बधेको छु त? कोही भन्छ कि म ब्रह्मचारी आश्रममा बधेको छु, कोही भन्छ म गृहस्थ आश्रममा बधेको छु, कोही आफ्नो कोही मठमा भन्छ, कोही पदमा भन्छ, नाना प्रकारको भन्छ। त्यो बधेको छ त, या त बन्धन त कोही देखाइदिँदैन। अर्थात् त्यो वास्तवमा के छ भनेदेखि त्यो त्यसमा त्यो आफूलाई अलग गरेर नजान्नु नै, त्यो धर्मसँग के हुनु, सम्बद्ध हुनु नै, अर्थात् त्यो आफ्नो धर्मसँग अर्थात् त्यो बद्नु नै, सम्बन्ध राख्नु नै बन्धनको कारण हो। अर्थात् त्यो बन्धन त वास्तवमा के छ, हामीहरूले त्यो आफ्नो स्वरूपलाई नजान्दाखेरि नै अनात्मालाई आत्मा मान्दाखेरि नै, त्यो अनात्म शरीरको साथ सम्बन्ध गर्दाखेरि नै, शरीरको सम्बन्धीसँग सम्बन्ध जोड्दाखेरि नै हामीहरू बधेका छौँ। बद्ध त बधेका छैन, आसक्तिले बधेका छौँ, ममत्व बुद्धिले बधेका छौँ। वास्तवमा के छ यस्तो लाग्छ, विचार गर्दै गर्दै जानुहोस्, केही पनि त्यो छँदै छैन, अर्थात् बधेकै छैन। किन्तु विचार नगरुन्जेल त लागिरहेको छ, म बधेको छु बधेको छु यस्तो लाग्छ। यसले विचार प्राग अभावेन, विचारको प्रागभाव रूपले युक्त जो छ त्यो कस्तो छ? उदासीन व्यवहारस्य कारणम, अर्थात् आत्मालाई जान्ने त्यो प्रवृत्त नहुनु जो छ, आत्मालाई जान्न प्रवृत्ति गर्दैन, न प्रवृत्त हुन्छ न निवृत्त हुन्छ, अर्थात् संसारबाट निवृत्त हुनु पर्यो, आत्मालाई जान्नलाई प्रवृत्त हुनु पर्यो। त्यो वास्तवमा जहिलेसम्म विचार गर्दैन अर्थात् सत्सङ्ग गर्दैन तहिलेसम्म हुँदै हुँदैन। आत्मालाई जान्नलाई कोही प्रवृत्त हुन्छ, सत्सङ्ग नगरी हुँदै हुँदैन। संसारबाट निवृत्त हुनुपर्छ, समय निकाल्नुपर्छ, त्यो पनि ज्ञान हुँदैन। अरू अरूमा समय निकालिदिन्छ, आत्मविचारमा समय निकाल्ने अवसरै त्यसले पाउँदैन, अर्थात् इच्छै हुँदैन, जहिले अज्ञान हुन्छ। त्यसलाई नै नजानामी जो व्यवहार छ त्यसलाई नै अज्ञान भनिन्छ। आत्मतत्व विचार प्रागभाव सहितम, आत्मतत्व विचारको जो प्रागभाव छ आत्मविचार गर्नुभन्दा पहिले उदासीन व्यवहारस्य कारणम, उदासीन व्यवहारको कारण, या उदासीन व्यवहारको यो पनि अर्थ गर्न सकिन्छ। आत्मालाई जानेपछि प्रसन्न हुन्छ, आत्मालाई जानेपछि ग्लानि हुँदैन, खिन्नता हुँदैन, प्रसन्नता हुन्छ। किन? आत्मा त सुख स्वरूप छ, आनन्द स्वरूप छ। त्यो आनन्द स्वरूप आफूलाई थाहा भएपछि त्यो के हुन्छ? प्रसन्नता रहन्छ, हर परिस्थितिमा प्रसन्नता रहन्छ। किन्तु जहिलेसम्म आत्मालाई जाँदैन तहिलेसम्म ग्लानि, कोही विषयको प्राप्ति हुँदाखेरि अलिकति प्रसन्नता भएको जस्तो लाग्छ, त्यो वास्तविक प्रसन्नता हुँदैन। त्यसलाई के हुन्छ भनेदेखि त्यो प्रसन्नता भएको जस्तो लाग्छ, अरू के छ त्यसले त दुःखै दिन्छ, परिणाममा दुःखै दिन्छ। त्यस कारणले यहाँ जो हो के छ उदासीन भने प्रसन्न नहुनु, यो पनि अर्थ गर्न सकिन्छ। यसले त्यस कारणले यहाँ त हो आत्मालाई जान्नुलाई प्रवृत्त हुनु, संसारबाट निवृत्त हुनु, यो त्यो के छ हुँदैन। त्यो जहिलेसम्म आत्मालाई जान्दैन। हो आत्मालाई जान्नुपर्ने रहेछ, आफ्नो आत्मा यस्तो आनन्द स्वरूप रहेछ, आफ्नो भित्रै आनन्द रहेछ, बाहिर बाहिर अहिलेसम्म म चारेको बाहिर त के रहेछ भनेदेखि वास्तवमा आनन्दको गन्ध पनि रहन्छ। त्यो संसारस्य सुखस्य गन्धो पनि नास्ति, संसारमा त सुखको गन्ध पनि छैन रे। अब सारा संसार त्यो के छ, संसारमा सुख भन्छन्, किन्तु यहाँ त यस्तो यस्तो कुरो आउँछ। विवेकीलाई त के छ, कसरी लागेका यी संसारमा जहाँ सुखको गन्ध पनि छैन, सुख त कुरै छोडिदियो तर पनि लागेका छन्, कसरी लागेका छन्। त्यस कारणले त्यो वास्तवमा आत्मालाई नजानुन्जेल मात्र त्यो के छ, संसारमा सुख छ, संसार प्राप्तव्य छ, वह जो हो संसार भोक्तव्य छ, त्यो लाग्छ। त्यो आत्मालाई जानेपछि के हुन्छ, बिल्कुल आफ्नो आत्मस्वरूपमा रहन्छ, त्यो स्थिति आउँछ। त्यस कारणले त्यो नजान्नुमा कारण के छ, अज्ञान छ। अज्ञानको कारणले गर्दाखेरि आफ्नो आनन्द स्वरूपलाई जानेन, त्यो उदासीन भयो, अर्थात् संसारमा नै लागिरहेको छ, संसारमा नै लागिरहेको छ। बिहानदेखि बेलुकासम्म संसारको वस्तु कसरी प्राप्त गर्ने, भोगार्थम सृष्टिरीत्यन्य क्रीडार्थम इति चापरे, संसारको वस्तु भोगको लागि बनाएको, क्रीडाको लागि बनाएको छ। त्यसकारण म जति संसारको वस्तु सङ्ग्रह गर्न सक्छु त्यतिबाट नै सुखी हुन्छु, त्यो लागिरहेको छ। किन्तु के ज्ञान भएपछि लाग्दैन त? त्यति नै लाग्छ जतिले जीविका निर्वाह हुन्छ। प्रारब्धको अनुसार राज्य पनि गर्छन् नि, तर पनि त्यो विकारी हुँदैन, अर्थात् त्यो उद्देश्य राख्दैन। हामीहरूको त के छ, त्यो आफ्नो लक्ष्यलाई छोडेर त्यसलाई नै उद्देश्य मानेका छौँ, त्यो नै प्राप्तव्य मानेका छौँ, त्यो नै भोक्तव्य मानेका छौँ। आत्मा प्राप्तव्य त दिमागमा आउँदै आउँदैन। अब आत्मा के प्राप्त गरेर के गर्ने, यस्तो यस्तो हुन्छ। अर्थात् त्यसमा चाहिँ के हुन्छ भने अज्ञानको कारणले भएको हो। जसलाई पनि भएको छ त्यो अज्ञानको कारणले नै भएको हो। अज्ञान रहन्जेल यो हुन्छ। त्यस कारणले त्यो अज्ञानको यस्तो महिमा छ जो वस्तुलाई ढाकेर बिल्कुल त्यसको अस्तित्वहीन बनाएको छ। अब त्यसमा चाहिँ के छ, अज्ञान छ, अर्थात् नजान्नुमा कारण के छ भनेदेखि त्यो अज्ञानै छ भनेर भन्नुभयो। त्यसमा कस्तो छ, आवृत्ति स्वरूपम तत्कार्यम च दर्शयति। आवरणको स्वरूप, आवरण के गर्छ, अब त्यसको कार्य के हुन्छ त्यो बताउँदै हुनुहुन्छ। अर्थात् आवरणको अर्थात् अज्ञानमा दुईटा शक्तिहरू छन्, एउटा आवरण शक्ति, अर्को विक्षेप शक्ति। आवरण शक्तिले आवृत गरिदिन्छ, विक्षेप शक्तिले अर्को कार्यलाई देखाइदिन्छ। त्यो कुरो आउँदैछ। अमार्गेण विचार्याथ नास्ति नो भाति चेत्यसौ विपरीत व्यवहृति रावृते कार्यमेष्यति। अमार्गेण विचार्य, हेर्नुहोस् है, एउटा के हुन्छ, गन्तव्य देशमा जाने मार्ग हुन्छ। गन्तव्य देशमा पुर्याउनलाई मार्ग भनिन्छ नि, मार्ग त सबै हुन्छ। जो गन्तव्य देशमा पुर्यायो भने त्यसलाई मार्ग भनिन्छ, किन्तु गन्तव्य देशमा यदि पुर्याएन भने त्यसलाई मार्ग भनिँदैन, त्यो अमार्ग हुन्छ। हाम्रो जो गन्तव्य लक्ष्य छ त्यो के छ भनेदेखि त्यो वास्तवमा के छ, आत्मा नै छ, परमात्मा नै छ। त्यो परमात्मा गन्तव्यमा पुर्याउनेलाई मार्ग भनिन्छ। जो परमात्मा गन्तव्यमा नपुर्याउनेलाई अमार्ग भनिन्छ। के मार्ग छ त भनेदेखि उपनिषद नै मार्ग छ। उपनिषदको विचारबाट मात्र के हुन्छ, त्यो परमात्मा प्राप्त हुन्छ। किन हुन्छ? किनकि प्रत्यक्षको विषय होइन, अनुमानको विषय होइन, शास्त्रिक गम्य छ। चोदनिक विद्यत्वा, शास्त्रबाट नै त्यसलाई जान्न सकिन्छ। शास्त्र श्रवण नगरिकन त्यो आफ्नो निर्विकार स्वरूपलाई जान्न सकिन्न। विकारी स्वरूपलाई त सबले जानेको छ, त्यो जान्नलाई शास्त्र होइन। निर्विकार स्वरूपलाई जान्नु, कर्ता भोक्ता सबले जानेको छ, त्यो कर्ता भोक्ता जान्नलाई यो शास्त्र होइन। यो शास्त्र पढेर कति वर्ष परिश्रम गर्छन्, 25-26 वर्षसम्म लगाउँछन्, त्यो भनेर आफूलाई कर्ता भोक्ता सिद्ध गर्नु के छ त? त्यो नपढेको मान्छेले पनि त आफूलाई कर्ता भोक्ता जानेकै छ नि। अर्थात् आफ्नो के छ, म परिच्छिन्न छु, विकारी छु आदि आदि जो जान्छ भनेदेखि त्यो के छ, नपढेकोले पनि त जानेकै छ। अर्थात् त्यो अज्ञात ज्ञापकत्वम शास्त्रत्वम, अज्ञात वस्तुलाई बताउने शास्त्र हुन्छ, त्यो ज्ञात वस्तुलाई बताउने शास्त्र हुँदैन। त्यो आफ्नो अपरिच्छिन्न स्वरूप ज्ञात छैन, आनन्द स्वरूप ज्ञात छैन, त्यो बताउने नै शास्त्र हुन्छ। त्यस कारणले त्यो अमार्गेण विचार्य अथ नास्ति नो भाति चेत्यसो, अमार्गले अर्थात् शास्त्र विरुद्ध मार्गले, तर्कले भनौँ, तर्कले जो विचार गर्छ त्यो तर्कले विचार गर्ने केवल स्वतन्त्र तर्कको कुरो आएको छ। तर्क प्रतिष्ठानात्, केवल तर्कद्वारा त्यो आत्मतत्त्वलाई जान्न सकिन्न। तर्क नभइकन पनि जान्न सकिन्न, किन्तु श्रुतिसम्मत तर्कले मात्र जान्न सकिन्छ। श्रुतिमा बताएको जो तर्क छ, विचार छ, युक्ति छ, त्यसबाट के हुन्छ, त्यो दृढ हुन्छ, आत्मस्वरूपको दृढता हुन्छ। त्यस कारणले त्यो श्रुति असम्मत तर्क जो गर्छ त्यसबाट त्यो प्राप्त हुन सक्दैन। अर्थात् आत्मा हुन्थ्यो त्यो देखाइदिन्थ्यो, आत्मा कहाँ छ, परमात्मा कहाँ छ? जब परमात्मा आत्माको विषय छोड्दो, परमात्मा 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 छैन त्यो भन्छन्। त्यो सारा जगतलाई हेर्दाखेरि पनि परमात्मा छैन भन्छन्। कसले बनायो त? बनाउनेवाला को छ? यो चलाउनेवाला को छ? बनाउने चलाउने अरू सब के गर्छन् भनेदेखि सुखी भोग्न चाहन्छन्, दुखी गर्ने को छ त? ल, अर्थात् कर्मफलदाता त त्यो नै छ नि, कोही पनि चाहँदैन आफ्नै गरेको कर्मफल भोग्नु, कोही चाहँदैन। त्यो पाप कर्म गर्यो त्यसको फल दुःख हुन्छ, कोही भोग्न चाहन्छ त? कोही भोगाउँदैछ, तैँले गरिस् तैँले भोग्नुपर्छ भनेर। अर्थात् हामीहरू के मान्छौँ भनेदेखि त्यो परमात्मा त के अर्थात् कर्मफलदाता हुनुहुन्छ। त्यस कारणले त्यो परमात्माको विषयमा त्यो शास्त्र विचार गरेपछि मात्र त्यो ज्ञान हुन्छ, अरूबाट हुँदैन। त्यसैले अमार्गेण विचार्य, अर्थात् अमार्गबाट जो विचार गर्छ, मार्ग के हो, अमार्ग के हो? मार्ग भनेको तम तौपनिषदम पुरुषम पृच्छामि, अर्थात् त्यो वास्तवमा उपनिषदगम्य पुरुषलाई म सोध्छु भनेको उपनिषदबाट मात्र त्यो पूर्ण पुरुषोत्तम परमात्मालाई जान्न सकिन्छ। त्यो उपनिषदलाई छोडेर अरूबाट जान्न सकिन्न। न अवेदविद मनुते, जसले वेद जानेको छैन त्यसले त्यसलाई जान्न सक्दैन। वेद जान्नेले मात्र त पनि जान्न सक्दैन, वेद नभइकन पनि जान्न सकिन्न। त्यस कारणले त्यो मार्ग छ, त्यो मार्गबाट विचार गर्यो भने, मार्गबाट चल्यो भने लक्ष्य प्राप्त हुन्छ। त्यसै गरेर मार्गबाट जसले त्यो के गर्छ, विचार गर्छ, आफ्नो असङ्ग स्वरूप निर्विकार स्वरूपलाई जान्न सक्छ। अमार्गले विचार गर्दाखेरि त्यो कस्तो छ, त्यो असङ्ग स्वरूप निर्विकार स्वरूप नास्ति नो भाति, यसरी त्यो हुन्छ। विपरीत व्यवहृति अर्थात् विपरीत व्यवहार हुन्छ। त्यो नै के छ, आवरणको कार्य छ। अज्ञानमा हुने आवरणको कार्य के छ, विपरीत व्यवहार। अर्थात् त्यो वास्तवमा असङ्गता स्वरूपलाई नजान्ने, निर्विकार स्वरूपलाई नजान्ने त्यो आवरणले गर्दाखेरि भएको हो। जहिलेसम्म आवरण रहन्छ, जहिलेसम्म स्वरूपको ज्ञान हुँदैन, तहिलेसम्म म असङ्ग छु, निर्विकार छु, विभुव्यापक छु, ज्ञानै हुँदैन, आनन्द स्वरूप छु, ज्ञानै हुँदैन। ममा त के छ, म वास्तवमा म असङ्ग छु, अणुमात्रेणापि न सम्बध्यते, मेरो अलिकति पनि कसैकोसँग सम्बन्ध छैन, शरीरसँग नै सम्बन्ध छैन, अरूसँग छोडिदियो, शरीरसँग पनि सम्बन्ध छैन, अरूसँग कहाँबाट हुने ल, कसैसँग सम्बन्ध छैन। त्यस्तो असङ्गता आफ्नो स्वरूप छ। त्यो वास्तवमा शास्त्र विचार नगरुन्जेल हुँदैन। त्यो के छ, विपरीत भएछ, मसँग सब सँगसँगमा फसेका छन्। त्यस कारणले त्यो कस्तो आवरणको कार्य छ, जहिलेसम्म आवरण छ त्यसरी विपरीत व्यवहार हुन्छ। शास्त्रोक्तम प्रकारम अतिलिङ्ग, शास्त्रले बताएको छ यसरी यसरी विचार गर्नुपर्छ, यसरी यसरी कर्म गर्नुपर्छ, विचार गर्नुपर्छ। त्यो मार्गलाई छोडेर केवल तर्केन विचार्य, केवल तर्कले विचार गर्छन्, शास्त्र आफ्नो युक्ति लगाउँछन्, त्यो बाटो हुँदैन। अर्थात् त्यो निर्विकार स्वरूपलाई जान्न सकिन्न। शास्त्र सम्मत के विचार गर्नु पर्यो। कुटस्थो नास्ति न भाति, जो निर्विकार स्वरूप, म निर्विकार स्वरूप होइन। अच्छा, निर्विकार स्वरूप होइन भने सुसुप्ति अवस्थामा कोही विकार छ त? तूष्णीम अवस्थामा कोही विकार छ? समाधि सबलाई लाग्दैन रे ल, समाधि अवस्थामा कोही विकार हुन्छ त? यदि मेरो विकारी स्वरूप हो भने त्यहाँ पनि हुनुपर्ने, म चाहिँ त्यहाँ थिएँ नै, अर्थात् छु नै, रहन्छ नै, त्यो जीव सदा सर्वदा रहन्छ। तर पनि त्यो के छ भनेदेखि वास्तवमा आफ्नो निर्विकार स्वरूपलाई त्यो जान्दैन, किन कुतर्कले विचार गरेको छ। त्यस कारणले विपरीत व्यवहार आवरण, अर्थात् त्यो विपरीत कुटस्थ छैन, निर्विकार मेरो स्वरूप छैन, म असङ्ग होइन, सङ्ग नै इत्यादि इत्यादि बोल्छ, त्यस्तो हुन्छ। त्यो आवरणको कार्य देखाइयो। अब त्यसमा चाहिँ के आवृत गर्नु, आवरणको कार्य के छ? आवरण गर्नु, ढाकिदिनु। ढाकेपछि त्यही अज्ञान के गर्छ? विक्षिप्त भएर अर्को रूपमा देखाइदिन्छ। त्यो विक्षिप्त रूपलाई यहाँ बताउँदै हुनुहुन्छ। विक्षेपस्य स्वरूपम तत्कार्यम च दर्शयति, विक्षेपको स्वरूप र त्यसको कार्य देखाउँदै हुनुहुन्छ। देह द्वय चिदाभास रूपो विक्षेपैरितः कर्तृत्वाद्यखिल शोकः संसाराख्योस्य बन्धकः। ल हेर्नुहोस्, हामीहरूको के छ भनेदेखि एउटा स्थूल देह छ, त्यो पञ्चमहाभूतबाट बनेको, मातापिताले खाएको अन्नको परिणाम। जब हामी अन्न खान्छौँ त्यो अन्न भित्रबाट के हुन्छ? पकाएपछि रस बन्छ, रसबाट रक्त बन्छ, रक्तबाट मांस बन्छ, मांसबाट मेदा बन्छ, त्यो मेदाबाट त्यो के छ? अस्थि बन्छ, अस्थिबाट मज्जा बन्छ, मज्जाबाट शुक्र शोणित बन्छ, शुक्र शोणित हो संयोगबाट नै त्यो के हुन्छ? देह बन्छ। अर्थात् पञ्चमहाभूतको कार्य छ। अब त्यसै गरेर स्थूल देह चाहिँ यसरी बन्छ। सूक्ष्म देह चाहिँ के छ भनेदेखि त्यो पञ्चमहाभूतबाट नै बन्छ, अर्थात् अपञ्चीकृत पञ्चमहाभूतको त्यो सत्व अंश रज अंशबाट सूक्ष्म शरीर बन्छ। हुन चाहिँ के छ? यो भौतिकै नै छ, अर्थात् भूतको नै कार्य छ। अब त्यसमा चाहिँ के छ? स्थूल देह सूक्ष्म देहमा चैतन्यको प्रतिबिम्ब परेको छ। प्रतिबिम्ब चाहिँ सूक्ष्म देहमा पर्छ। त्यो सूक्ष्म देहसँग सम्बन्ध भएर स्थूल देहमा पनि चेतन सा लाग्छ, अर्थात् त्यो सम्बन्ध भएर चेतन जस्तो लाग्छ। त्यो देहद्वय चिदाभास रूप, त्यो देहद्वयका चिदाभास रूप त्यो नै के छ? विक्षेप इरित, अर्थात् देहद्वय नै म हुँ। म भनेको के छ? असङ्ग निर्विकार होइन, देहद्वय नै म हुँ, अर्थात् म मोटो, म विद्वान इत्यादि रूपले प्रतीत हुने त्यो के छ? वास्तवमा त्यो नै विक्षेपको कार्य छ, त्यो नै बन्धनको कारण छ। जहिलेसम्म देहद्वयमा आत्मबुद्धि हुन्छ तहिलेसम्म यो जीव बधेको हुन्छ। जसले विचार गरेर आफूलाई देहद्वयदेखि पृथक गरेर जान्यो त्यसको बन्धन निवृत्त हुन्छ। देहद्वयसम्म सम्बन्ध हुनु नै यो के छ? बन्धन कारण छ। अब त्यसलाई के छ? बन्धक संसाराख्य, अर्थात् त्यो संसरण गर्ने, अर्थात् कर्तृत्व भोक्तृत्व मान्ने। संसाराख्य कर्तृत्वादि अखिल, अर्थात् कर्ता भोक्ता मान्नु के छ? शोकको कारण छ। यसलाई नै शोक भनेको छ। अर्थात् त्यो नै के चिदाभासको कार्य छ, अर्थात् अस्य चिदाभासस्य कार्यम, अर्थात् यो वास्तवमा यो कस्तो छ? यो शोक चिदाभासको कार्य छ। अर्थात् वास्तवमा त्यो के छ भनेदेखि जहिलेसम्म देहद्वयमा त्यो आत्मबुद्धि हुन्छ तहिलेसम्म बन्धन छ, र त्यो के कर्तृत्व भोक्तृत्व इत्यादि शोक त्यही के छ? यसको हुन्छ यो। अच्छा, यसको अर्थ गर्दै हुनुहुन्छ स्थूल सूक्ष्माख्य शरीरद्वय सहित चिदाभास एव विक्षेप। स्थूल शरीर सूक्ष्म शरीर त्यो दोनोमा परेको चैतन्यको प्रतिबिम्ब त्यो नै के छ? विक्षेप छ। अर्थात् त्यसमा आत्मबुद्धि गर्नु नै के छ? बन्धनको हेतु छ, बन्धनको कारण छ। जहिलेसम्म दुईटै देहमा आत्मबुद्धि गर्छ तहिलेसम्म त्यो बँधेको प्रतीति हुन्छ। देहद्वयबाट आफूलाई अलग गरेर जानेपछि के हुन्छ? त्यो बन्धन निवृत्त हुन्छ। अर्को चाहिँ आफ्नो वास्तविकताको ज्ञान हुन्छ। जहिलेसम्म देहद्वयमा आत्मबुद्धि हुन्छ तहिलेसम्म परिच्छिन्नता हराउँदैन, म परिच्छिन्न नै ज्ञान हुन्छ। यावन यावन निरस्यायम देहादि प्रतिगञ्चति, अर्थात् देहादिलाई निराश गर्दै गर्दै प्रत्येक आत्मातिर जान्छ। त्यो गएपछि के हुन्छ? तत्पदार्थ त्वम पदार्थको एकता ज्ञान हुन्छ, अर्थात् आफ्नो विभूताको ज्ञान हुन्छ, परिच्छिन्नता हराउँछ, त्यो स्थिति आउँछ। अब त्यसमा चाहिँ के छ? जहिलेसम्म देहद्वयलाई आत्मा मान्छ त्यो बन्धको बन्ध हेतु संसाराख्य कर्तृत्वादि अखिल शोक, अर्थात् आफूलाई संसरण गर्ने, जन्मने मर्ने, जायते अस्ति वर्तते विप्रणयते अपेक्षते विनश्यति इत्यादि त्यो के छ? शरीरको धर्म छ, त्यो आत्मामा मान्छ। म कर्ता हुँ, मैले गरेँ, त्यस्तो यस्तो त्यो मान्नु के छ? त्यो नै शोक छ। अस्य चिदाभासस्य कार्य, अर्थात् चिदाभासको योग के छ? शोक गर्नु छ, त्यो शोक गरिरहन्छ। अर्थात् शोक त भइरहेको छ चिदाभासमा, किन्तु हामीहरूले आत्मामा मानेका छौँ। अर्थात् त्यो चैतन्यको प्रतिबिम्ब पर्यो अन्तःकरणमा, त्यो अन्तःकरण नै के छ?
चित्त जस्तो लागिरहेको छ त्यसलाई जीव भनिन्छ। त्यो कुटस्थ असङ्ग आत्मामा शोक मानेका छौँ विवेक नहुँदाखेरि। जसले त्यो विवेक गर्छ, विवेक गर्नेहरू त के छ, जसरी हामीहरू टेलिभिजन हेर्छौँ शोक हुँदाखेरि पनि त्यो विवेक गरेर आफूलाई अलग गरेर जान्ने चाहिँ शोक भयो भने त के छ, शोक भइरहोस्, म त त्यसको द्रष्टा छु म
मुख्य हामीलाई त्यही चिताभासमा परेको परमात्माको प्रतिबिम्बलाई हामीले कर्ता भोक्ता भनिराखे।
भनिराखेको छ। त्यसबाट के गर्नु पर्यो भनेदेखि आफूलाई अलग गर्नु पर्यो। त्यही विवेकको काम, वेदान्त विचारको काम यही हो।
बिगारे त्यसैले के।
बिगारेको अविवेकले बिगारेको हामीले विचारै गरेनौँ, कुमार्गले विचार गरिरहेका छौँ। सुमार्गले विचार गर्नु पर्यो, उपनिषदको विचार गर्नु पर्यो, स्वरूपको विचार गर्नु पर्यो। कस्तो स्वरूप, त्यहीमा जानलाई, जो निर्विकार स्वरूपलाई जानलाई प्रतिबिम्बबाट आफ्नो बिम्ब अलग गर्नुको लागि नै यहाँ विचार हुँदैछ। त्यस कारणले कर्तृत्वादि यदि आदि शब्दैन, यहाँ कर्तृत्वादिमा आदि शब्द छ, त्यसमा त्यो भोक्तृत्व, प्रमातृत्व इत्यादि सब लिने, अर्थात् त्यो सारा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व इत्यादि व्यवहार भएर म जान्नेवाला, म गर्नेवाला, म भोग गर्नेवाला, त्यो के भइरहेको छ भनेदेखि वास्तवमा यो साह्रै चिदाभासको हो, आत्माको होइन। यो सात अवस्थामा तीन अवस्था बताइयो। अब हजुरले के भन्नुभयो भने सात अवस्था चिदाभासको बताउनु भयो, यो त लाग्दैन, अर्थात् यो हजुरले भनेको त ठिक छैन। ननु सप्त अवस्था चिदाभास्यस्य इति उक्तम अनुपन्न। हजुरले सात अवस्था जो चिदाभासको छ, आत्माको होइन, आत्मा त नित्यमुक्त छ, त्यो वास्तवमा त्यो बधेकै छैन भन्नुभयो। यो चिदाभासमा भयो, यो अनुपन्न है। किन? अज्ञान आवरणयोर विक्षेप उत्पत्ति पुरास्थितत्वात् चिदाभासस्य च विक्षेप अन्तपातित्वात् तद अवस्थात्व अनुपत्ते इति आशंक्याह। अब यसमा के हुँदैछ भने सात अवस्था हजुरले के भन्नु चिदाभासको भन्नुभयो। अज्ञान आवरण त पहिलेदेखि छ, विक्षेपको नै हजुरले के भन्नु चिदाभास भन्नुभयो, जो विक्षिप्त अवस्था चिदाभास अवस्था छ। त्यस कारणले यो सात अवस्था हुन सक्दैन। यदि मान्य हो चाहिँ, मान्य हो भने पाँच अवस्था त हुन सक्छ, सात अवस्था त हुन सक्दैन। विक्षेप उत्पत्ति पुरास्थितत्वात् आवरण र विक्षेप त के हो, अज्ञान र आवरण त विक्षेप हुनुभन्दा पनि चिदाभास उत्पत्ति हुनुभन्दा पनि पहिले थियो। त्यस कारणले चिदाभासस्य विक्षेप अन्तपातित्वात् हजुरले अहिले बताउनु भयो, चिदाभास त विक्षेपको अन्तपाती छ, विक्षेप अवस्थालाई नै चिदाभास भनिन्छ। तद अवस्थात्व अनुपत्ति अर्थात् त्यसको सात अवस्था हुन सक्दैन, शङ्का गर्न जाँदैछ संस्कारलाई लिएर। अर्थात् त्यो चिदाभास अर्थात् त्यो देहद्वयमा परेको चैतन्यको प्रतिबिम्बलाई यहाँ के भनिन्छ भनेदेखि त्यो चैतन्यको प्रतिबिम्ब चिदाभास छ, त्यसलाई नै विक्षेप अवस्था भनिन्छ। विक्षेप अवस्थालाई नै जीव भनिन्छ त्यो। अब त्यसमा चाहिँ के छ, हजुरले सात अवस्था मान्नुभयो, त्यो सात अवस्था यसमा घट्दैन भनेर प्रश्न गर्दैछ। अज्ञानावृत्तिश्चैते विक्षेपात् प्राक् प्रसिद्ध्यतः यद्यप्यथाप्यवस्थेते विक्षेपस्यैव नात्मनः। अज्ञान र आवृत्ति विक्षेप हुनुभन्दा पहिले थियो, दुइटै थिए नि। अर्थात् चाहिँ के छ, अज्ञान पहिले थियो और आवरण थियो, त्यसपछि नै विक्षेप भयो। अब त्यस कारणले हुन चाहिँ ठिक छ, विक्षेपभन्दा पहिले अज्ञान आवरण दुइटै थियो, हुँदाखेरि पनि यो चाहिँ के छ, विक्षेप मतलब जीवको नै यो अवस्था हो, आत्माको शुद्ध आत्माको यो अज्ञान आवरण अवस्था होइन, यो जीवको नै हो, अर्थात् चिदाभासको नै हो, त्यो शुद्ध आत्माको होइन। यो प्रश्न छ, हजुरले सात अवस्था किन मान्नुभयो? सात अवस्था अर्थात् विक्षेप, त्यो चिदाभास त्यो विक्षेप छ भन्नुभयो, त्यो चाहिँ के छ, देहद्वय उत्पन्न भएपछि त्यो हुन्छ, त्योभन्दा पहिले त हुँदैन। त्यो पहिले सात अवस्था कसरी भयो भन्दाखेरि त्यसको जवाब दिँदै हुनुहुन्छ, संस्कार रहन्छ। विक्षेपको संस्कार त्यो के छ? विक्षेप अर्थात् देहद्वय उत्पन्न हुनुभन्दा पहिले पनि त्यो संस्कार थियो, यो जवाब दिइन्छ। अनयो हो अज्ञान आवरणयो विक्षेपात् पुरा थितत्वेपि न आत्मअवस्थात्वम। ठिक छ, विक्षेप उत्पन्न हुनुभन्दा पहिले अज्ञान आवरण थियो, हुँदाखेरि पनि यो आत्माको अवस्था अज्ञान आवरण होइन। किन होइन? तस्य असङ्गत्वेन अवस्था वत्व अनुपत्ति, असङ्ग हुँदाखेरि त्यो अवस्थावाला हुन सक्दैन। आत्मा असङ्ग आत्मामा अवस्था हुन सक्दैन। त्यो जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्त अवस्था त्यो वास्तवमा लागिरहेको छ, आत्मामा होइन। यो तिनै अवस्थादेखि त्यो पृथक आत्मा हो, तिनै शरीरदेखि तिनै अवस्थादेखि त्यो आत्मा पृथक हो। लाग्न त के लागिरहेको छ? त्यो जाग्रत अवस्था पनि आत्मामा, स्वप्न अवस्था पनि आत्मामा, सुषुप्ति अवस्था पनि आत्मामा लागिरहेको छ, किन्तु त्यो आत्मामा होइन। विवेक नगरुन्जेल आत्मामा लागेको छ, विवेक गरेपछि त्यो आत्मामा हुँदै होइन। यो त के छ? यो वास्तवमा चिदाभासको नै अवस्था हो, त्यसै कोटीमा ल्याउनु पर्छ। त्यस कारणले त्यो असङ्ग हुँदाखेरि त्यो आत्माको अवस्था हुन सक्दैन। अत परिशेषात् चिदाभासस्य अवस्थात्वम, अर्थात् यो चिदाभासको अज्ञान आवरण अवस्था हो, अर्थात् यसरी बताउनु भयो। अब भन्छ यदि चिदाभासकै अवस्था हो भनेदेखि चिदाभास त अहिले उत्पन्न भएकै छैन, कसरी त्यसको अवस्था मान्ने? अर्थात् देहद्वय उत्पन्न भएपछि न त्यसमा चैतन्यको प्रतिबिम्ब पर्छ, त्यसलाई नै चिदाभास भनिन्छ। अहिले त देहद्वय उत्पन्न भएकै छैन। के भयो भनेदेखि यस्तो छ, यसमा त्यो स्वरूपमा अज्ञान अनादिकालदेखि छ, त्यो स्वरूपलाई त्यसले अज्ञानले आवृत गरिदियो। त्यो स्वरूपलाई नजान्दाखेरि नै यो सारा सृष्टि भइरहेको छ। स्वाज्ञानकल्पित जगत परमेश्वरत्व जीवत्व भेद कलुषीकृत भूम भावा, अर्थात् स्वरूपको अज्ञान छ, स्वरूपको अज्ञानले स्वरूपलाई आवृत गर्थ्यो। जसरी भनौँ डोरीको अज्ञान छ, डोरीको अज्ञानले डोरीलाई आवृत गरिदिएर त्यो के डोरीलाई जानेनौ, आँखा खोलेर हेरेको त्यहाँ यस्तो टेढो मेरो यो वस्तु थियो, त्यो टेढो मेढो वस्तुलाई चाहिँ आँखाले हेऱ्यौँ, किन्तु त्यो रस्सीको ज्ञान भएन, त्यो डोरीको ज्ञान भएन। डोरीको ज्ञान हुन्थ्यो भने त्यहाँ के हो, सर्पभ्रम हुँदैन थियो, किन्तु केवल इदम अंश पूर्ववर्ती अंश मात्र ग्रहण गर्यो। अब त्यस पछाडि के भयो भने त्यो अज्ञानले त्यसलाई आवृत गरिदियो, रज्जु अंशलाई आवृत गरिदियो। आवृत गरेर त्यसले के गर्थ्यो भनेदेखि त्यो हाम्रो संस्कारले सर्पको संस्कार उद्बुद्ध हुँदाखेरि र हाम्रो अदृष्टले पनि त्यो सर्पलाई त्यो हेर्दाखेरि अलिकति झसङ्ग हुन्छ नि, मान्छे डराउँछ, प्राय डराउँछ, कोही कोही नडराउने होला, प्राय डराउँछ। त्यस कारणले के छ भनेदेखि त्यो हाम्रो अदृष्टले त्यहाँ त्यो पैदा गरिदियो। पैदा गरेपछि त्यो विक्षिप्त भयो, त्यो के त्यहाँ अर्थात् त्यहाँ विशेष रूपले त्यो अज्ञानै त्यो उसमा रूपमा परिणत भयो। त्यस कारणले त्यो के छ भनेदेखि त्यो वास्तवमा स्वरूपलाई नजान्दाखेरि नै यो भइरहेको छ, अर्थात् सारै अवस्था स्वरूपलाई नजान्दाखेरि भएको छ। किन्तु यो अवस्था कसको? आत्माको होइन। आत्मा त निर्विकार छ, असङ्ग छ, असङ्ग आत्मामा लागिरहेको छ, यही हामीहरूको कमी हो। असङ्ग आत्मालाई जानेपछि के हुन्छ? यो सातै अर्थात् अवस्था होइन, म निरवस्था छु, अवस्थारहित छु, असङ्ग छु, निर्विकार छु, त्यस्तो स्थिति आउँछ। ननु अवस्थावतो विक्षेपस्य तदानीम अभावात्, त्यो विक्षेप त कस्तो अवस्थावाला छ, अर्थात् अवस्थावाला छ भनेदेखि देहद्वय उत्पन्न भएपछि हुने त्यो छ चिदाभास अवस्था छ। त्यस कारणले तद अवस्थात्व अभिधानम अनुपन्नम, अर्थात् त्यो त अवस्थावाला विक्षेपको यो चाहिँ के छ भनेदेखि चिदाभासलाई नै के छ, अवस्थावाला छ।
त्यसमा हजुरले के भन्छ, सात अवस्था भन्नुभयो त ठिक छैन। विक्षेप अभावेपि तत्संस्कारस्य तदानीं सत्वात्, ठिक छ। पहिले अज्ञान आवरण अवस्थामा विक्षेप थिएन, देहद्वय थिएन, नहुँदाखेरि पनि किन्तु त्यसको संस्कार थियो, विक्षेपको संस्कार थियो। अर्थात् विक्षेप पूर्वकालमा सत्वात्यो अर्थात् संस्कार हुँदाखेरि विक्षेप अवस्थात्व अभिधानम न विरुध्यते, विक्षेपको अवस्था सात अवस्था बताउनु विरोध छैन। विक्षेपोत्पत्तितः पूर्वमपि विक्षेप संस्कृतिः अस्तेव तदवस्थात्वमविरुद्धं ततस्तयोः। विक्षेप उत्पत्तितः पूर्वम, अहिले विक्षेप उत्पन्न भएको छैन, पहिले पनि विक्षेपको संस्कार अस्ति छ, अर्थात् त्यो संस्कार रहन्छ नि। त्यसकारणले ततः, त्यसकारणले त्यो कारणले चाहिँ ततः तस्मात् कारणात् तयो अवस्थावत्व वर्णनम, अर्थात् अज्ञान र आवरण चिदाभासको अवस्था बताउनु के छ, अविरुद्धम विरोध छैन, अर्थात् चिदाभासको सात अवस्था छ। त्यो सात अवस्था चिदाभासको छ। तीन अवस्था वर्णनको बन्धनको अवस्था छ, तीन अवस्था मोक्षको अवस्था छ। तीन अवस्थाको यहाँ वर्णन भयो। अब अरू अवस्थाको वर्णन फेरि भोलि गरौँला, समय भइसकेछ। ओम।